स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसँग नयाँ भिडियो लिएर आएको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। आज भने तपाईहरुलाई एउटा खुसीको खबर, होटल इच्छाले चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ र अब कहिले निष्कासन गर्छ भन्ने कुरा चाहिँ फिक्स गरेको छैन। अब छिटै नै 1-2 महिनाभित्रमा यो कम्पनीले पनि आइपिओ निष्कासन गर्नेछ। त्यस्तै आजदेखि प्योर इनर्जी लिमिटेडको चाहिँ आइपिओ निष्कासन खुल्ला भएको छ, तपाईहरुले भर्न सक्नुहुन्छ। र धेरैजनालाई कन्फ्युज के भइरहेको छ भन्दाखेरि चाहिँ कस्तो आइपिओ भर्ने कस्तो आइपिओ नभर्ने भनेर तपाईहरु एकदम अलमलमा परिराख्नु भएको छ, कमेन्ट पनि गर्नुभएको थियो। र म तपाईहरुलाई एउटा कुरा क्लियर गराउन चाहन्छु, तपाईहरुले यो म्युचुअल फन्ड अनि यो डेभेन्चर भनेर जुन लेखेको हुन्छ, यो चाहिँ तपाईहरुको म्युचुअल फन्ड भनेको तपाईको 10 रुपियाँमा भर्न पाइने आइपिओ हो भने डेभेन्चर भनेको तपाईको ऋण पत्र हो। त्यो भनेको ब्याङ्कहरूले अब ऋण निष्कासन गरेको हुन्छ, त्यसमा तपाईहरुलाई ब्याजहरू एड गरेर दिने हो डेभेन्चरले, हैन। तर यो तपाईहरुको जुन आइपिओ भन्ने 100 रुपियाँ लगानी गरेर भर्ने हुन्छ जुन, यो भनेको तपाईहरुले 100 रुपियाँमा लगानी गरेर त्यो कम्पनीको सेयर किन्ने हो। यदि तपाईलाई आइपिओ पर्यो भने भोलि त्यसको सेकेन्डरी मार्केटमा दोस्रो बजारमा नेप्सेमा कारोबार हुँदाखेरि 100 रुपियाँको लगानी अब कम्पनी हेरी हेरी हुन्छ, अब 3000, 4000, 5000, 10,000, 20,000, 30,000, 50,000 जति पनि पुग्न सक्छ। तर म्युचुअल फन्ड भनेको 10 रुपियाँमा भर्नुभयो भने त्यो सेकेन्डरी मार्केटमा कारोबारमा आउँदाखेरि 8 रुपियाँ 9 रुपियाँमा आउँछ। तर म्युचुअल फन्डहरूले के गर्छ भन्दाखेरि चाहिँ आफ्नो टाइम अब कति वर्षको टाइम राखेको हुन्छ, सो त्यो टाइममा चाहिँ तपाईँहरूलाई त्यो कम्पनीहरूले केही बोनसहरू दिने हुन्छ भने त्यो 10 रुपियाँको आइपिओ चाहिँ यस्तो तपाईँहरूले अहिले जस्तो गार्डियन माइक्रो लाइफ इन्सुरेन्स जस्तो 25,000 30,000 चाहिँ पुग्नेवाला चाहिँ होइनन् तिनीहरू चाहिँ। अब नझुक्किनु होला, अबबाट क्लियर हुनु होला। तपाईँहरूले म्युचुअल फन्ड र डेभेन्चर भनेको छुट्टै हो, तपाईँहरूको आइपिओ भनेर तपाईँहरूले 100 रुपियाँमा भर्ने आइपिओ छुट्टै हो, त्यही लेखेको हुन्छ। तपाईँहरूलाई एप्लाई गर्ने बेलामा हेर्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँहरूको म्युचुअल फन्ड डेभेन्चर भनेर लेखिएको हुन्छ, तपाईँहरू त्यसरी पनि हेर्न सक्नुहुन्छ। र अब कुरा गरौँ हाम्रो सदाबार कम्पनी नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको बारेमा। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले आज तेस्रो दिन पनि सर्किट लगाएको छ र के कति कित्ताको कारोबार भयो हामी यसको बारेमा छलफल गर्नेछौँ। कम्पनीको आज प्रि ओपनमा 20 कित्ताको कारोबार भएको थियो, जुन 373 रुपियाँमा चाहिँ यसको प्रि ओपनमा 20 कित्ताको कारोबार भएको थियो भने दिनभरिमा आज कम्पनीको सेयरमा 277 कित्ताको कारोबार भएको छ भने आजको टर्नओभर 1,10,000 रुपियाँको आजको टर्नओभर आएको छ। र आइपिओ हात पार्ने साथीहरूले कति कमाउनु भयो त आज भन्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा 9.98% वृद्धि हुँदा पर कित्ता 36 रुपियाँ 50 पैसाले बढेर 10 कित्ता आइपिओ हात पार्ने साथीहरूले आजसम्म होल्ड गर्नेहरूले चाहिँ 4,022 रुपियाँ चाहिँ पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको छ भने आज 10 कित्ता होल्ड गर्नेले चाहिँ टुडे गेन 365 रुपियाँ कमाउनु भएको छ। त्यस्तै अब आजको सबैभन्दा हाई र लो प्राइसको कुरा गर्दाखेरि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको आज हाई प्राइस 402 रुपियाँ 20 पैसासम्म पुगेको थियो भने लोमा यो कम्पनीको 373 रुपियाँसम्म पुगेको थियो भने लास्ट बन्द हुने बेलामा 402 रुपियाँ 20 पैसामा यसको अन्तिम कारोबार भएर बन्द भएको छ। त्यस्तै आज टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि आज टप बाईमा ब्रोकर नम्बर 57 रहेको छ, जसले 150 कित्ता 361.36 रुपियाँमा चाहिँ यसले एभरेजमा बाई गरेको छ भने टप सेल गर्नेमा ब्रोकर नम्बर 58 रहेको छ, जसले चाहिँ 40 कित्ता सेल गरेको छ भने त्यस्तै दोस्रोमा ब्रोकर नम्बर 35 रहेको छ, जसले 20 कित्ता सेल गरेको छ। त्यस्तै नेपाल माइक्रो इन्सुरेन्स कम्पनी अहिलेसम्म के कति कित्ताको कारोबार भयो त 3 दिनसम्म टोटल यसको 20,70,000 जति कित्ता चाहिँ अहिले यसको कारोबार गर्न मिल्ने सेयर हो होइन। त्यसमध्ये पनि कति कित्ताको कारोबार भयो भन्दाखेरि चाहिँ आजसम्म कम्पनीको सेयरमा 657 कित्ताको कारोबार भएको छ। 20,70,000 कित्ता मध्ये जम्मा 657 कित्ताको कारोबार भएको छ भने आज एकजना यो कम्पनीको आइपिओ पर्ने साथीले चाहिँ यहाँ आजको कारोबार हेर्न सक्नुहुन्छ तपाईँहरूले 277 कित्ता देखाएको छ भने पछाडि एकजना सेयर होल्डरले चाहिँ यो कम्पनीको आइपिओ परेकोले चाहिँ आज 7 कित्ता सेल गरेर 3 कित्ता राख्नुभएको छ। किनभने यहाँ तपाईँको यो 277को ठाउँमा 80 हुनुपर्ने हो होइन, 3 कित्ता राख्नुभएको छ। यदि तपाईँलाई राख्नै मन थियो भने तपाईँहरूले यसरी सेल नगर्नु होला, बरु 10 कित्ता राख्नु। अब त्यो 3 कित्ता राखेर के गर्नुहुन्छ होइन, होल्ड गर्ने भए पुरै गर्नु। म अब कुरा गर्छु हिजोको भिडियोमा साथीहरूको प्रश्नको बारेमा यहाँ हजुरहरूले सोध्नुभएको कुराहरूलाई राख्छु। भूपेन्द्र ओलीले लेख्नुभएको छ, कम्पनीको सेयर बढ्छ भन्ने थाहा हुँदा हुँदै पनि यी बेच्नेहरू चाहिँ खास को हुनुहुन्छ होला कि कम्पनीले मान्छे खटाएर राखेको छ भनेर लेख्नु भएको छ। अब यस्तो हुन्छ तपाईँको यो सेल गर्ने कस्तो हुन्छ भन्दाखेरि अब जो नयाँ हुनुहुन्छ अब कसैलाई थाहा हुँदैन अब यो कम्पनीको सेयर कति पुग्छ भनेर थाहा हुन्न होइन। अब तपाईँहरू अब पुरानो हुनुभयो होला, अब नयाँ लगानीकर्तालाई के हुन्छ भन्दाखेरि चाहिँ अब 1000 हालेको 3000 रुपियाँ आयो, 4000 आयो भन्ने बित्तिकै अब सेल गर्न मन लाग्यो होला, अब कसैलाई पैसाको पनि आवश्यकता पऱ्यो होला, त्यो कारणले गर्दा हो। र कम्पनीले चाहिँ किन घटाउने हो र, यो कम्पनीले सेल बाईमा खटाउँदैन। भोलिको दिनमा कम्पनीको लकिङ पिरियड खुल्यो भने चाहिँ अब त्यस पछाडि चाहिँ बरु कम्पनीले केही अब आफ्नो सेयरलाई उचाल्न पछार्न पनि सक्छ होइन। पछि अपरेटरहरूले उचाल्न पछार्न सक्छन् भने कम्पनीले चाहिँ यसमा खासै अहिले लकिङ पिरियडसम्म चाहिँ केही पनि गर्दैन। त्यस्तै दिनेश रिमालले लेख्नुभएको छ, कुनै पनि कम्पनी नेप्सेमा कारोबार हुँदा सुरुमा सेल अर्डर निकै कम हुन्छ, जस्तै नेपाल माइक्रो इन्स्योरेन्स company buy match कसरी गरिन्छ, लक्की ड्र हुन्छ कि अथवा जसले पहिला अर्डर राख्छ उसैले पाउने हो कि बाई अर्डरमा राख्दा एउटा टिएमएसबाट विभिन्न फरक हाई प्राइजमा राख्यो भने एउटै व्यक्तिले धेरै अर्डर राख्दा रिजेक्ट हुन्छ कि नै, कृपया भनिदिनु होला भनेर लेख्नु भएको छ। अब दिनेश रिमाल चाहिँ यो केसमा कस्तो हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर भन्नुभएको छ जुन एउटै व्यक्तिले धेरै अर्डर राख्दाखेरि रिजेक्ट हुँदैन, तपाईँले कम्पनीको सेयर जतिमा पनि बाई अर्डर राख्न सक्नुहुन्छ। जस्तै मैले पनि आज तपाईँहरूको अगाडि यहाँ देखाउँछु, मैले पनि बाई अर्डर राखेको थिएँ है। त्यसको लागि तपाईँसँग कोल्याटर हुनु पर्यो बाई अर्डर राख्नको लागि। तपाईँले कतिसम्म कोल्याटर राख्ने, त्यो मैले मेरो हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले यो अब नयाँ कम्पनीहरू बाई गर्नको लागि कोल्याटर यसरी लिएर राखेको छु। अब आफ्नो कोल्याटर अनुसारसम्मको तपाईँले मार्केटमा कतिसम्म चाहिँ त्यो कम्पनीको सेयरको प्राइस छ तपाईँले हाई रेटमा पनि राख्न पाउनुहुन्छ, लो रेटमा पनि राख्न पाउनुहुन्छ, हजुरको इच्छा। हजुरले अब नेपाल माइक्रो इन्स्योरेन्स कम्पनीलाई 5वटा बाई अर्डर राख्न पनि पाउनुहुन्छ, यसले केही पनि फरक पर्दैन हजुरलाई। यहाँनिर हजुरले अर्को प्रश्न लेख्नु भएको छ, बाई अर्डर चाहिँ कसरी म्याच हुन्छ? बाई अर्डर चाहिँ यो कसरी म्याच हुन्छ भन्दाखेरि जसले पहिला तपाईँको बाई राख्नुभयो उहाँहरूले नै यो कम्पनीको सेयर पाउने हो कि यसमा लक्की ड्र भन्ने हुँदैन। तपाईँहरूले एउटा कुरो के नोटिस गर्नु भने जस्तै कम्पनीको सेयरमा मागभन्दा धेरै बाई अर्डर छ, जस्तै के छ भन्दाखेरि सेल गर्ने जम्मा 277 जना हुनुहुन्छ। अब 24 लाख 25 लाखको बाई अर्डर हिजोसम्म थियो, तर आज क्रेस्ट माइक्रो इन्सुरेन्सले गर्दाखेरि चाहिँ अलिक कम बाई अर्डर आएको छ है। आज 20 लाख समथिङ यस्तैको बाई अर्डर आएको थियो, हिजो भने निकै बाई अर्डर थियो यसमा। आज क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले गर्दाखेरि नेपाल माइक्रोमा पनि थोरै बाई अर्डर आएको छ, 4 लाख जति बाई अर्डर घटेको हो। तपाईँले एउटा टिएमएसबाट जति पनि बाई अर्डर राख्न पाउनुहुन्छ, तर तपाईँको त्यस्तो रिजेक्टै हुन्छ भन्ने हुँदैन। बरु तपाईँले के गर्न सक्नुहुन्छ भने बाई अर्डरमा चाहिँ तपाईँको अब त्यहाँ प्राइसहरू बढ्छ नि, जसरी तपाईँको अब 402बाट मानौँ 415 20 हुन्छ, तपाईँहरू चाहिँ प्राइसलाई बढाउँदै बढाउँदै जानुहोस् के बाई अर्डरमा, तपाईँहरू त्यसरी राख्न सक्नुहुन्छ, त्यो क्यान्सल भन्ने चाहिँ हुँदैन। र यो अर्डर म्याच चाहिँ कसरी हुन्छ भन्दाखेरि जसले पहिला राख्यो उसैको अर्डर म्याच हुने हो। मैले पनि आज प्रि ओपनमा 373मा बाई अर्डर राखेको थिएँ, तर के भयो कम्पनीको सेयर दुईजना लगानीकर्ताले 20 कित्ता 373मै सेल गर्नुभएको थियो, तर के भयो मेरो सेयर रिजेक्ट भयो, मैले पाइनँ। तर मैले राख्नु प्रि ओपनमा राखेको थिएँ, 10 कित्ता अर्डर गरेको थिएँ, तर के भयो म्याच भएन, ढिलो भयो। अब जसले पहिला अर्डर राख्नुभएको थियो उहाँलाई त्यो कम्पनीको आइपिओ पाउनुभयो। त्यस्तै इबी नलेजले लेख्नुभएको छ, म केही नजान्नेलाई नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी परेको छ, कसरी बेच्ने केही थाहा छैन भन्नुभएको छ। अब तपाईँलाई यो कम्पनीको सेयर परेको छ भने तपाईँ केही होल्ड गर्नुहोस्, यसको लागि तपाईँले टिएमएस एकाउन्ट ब्रोकर एकाउन्ट खोल्नुपर्छ, त्यस पछाडि तपाईँले चाहिँ यो कम्पनीको सेयर बेच्न सक्नुहुन्छ। र एक राजले लेख्नुभएको छ, अर्डर गर्ने अनि कम्प्लिटेड नभए क्यान्सल गरेर फेरि अर्डर गर्न मिल्छ कि नै भन्नुभएको छ। तपाईँले यो विषयमा के हुन्छ भन्दाखेरि अर्डर राख्नुभयो, ठिक छ, तपाईँको अर्डर भयो, तर के भयो हजुरको अर्डर म्याच भएन। अब प्राइस त तपाईँ के भयो, तपाईँले मानौँ 300 रुपियाँ पर कित्तामा अर्डर राख्नुभएको थियो, तर कम्पनीको सेयर 400 रुपियाँ पर कित्ता पुग्यो फर इक्जाम्पल। अनि त्यस पछाडि तपाईँले के गर्नुहुन्छ भने 300मा राखेको तपाईँको अर्डर त म्याच गर्दैन, किनभने कारोबार त 400मा भइरहेको छ नि। तपाईँले त्यसलाई क्यान्सल गर्नुभन्दा पनि तपाईँले त्यहीँनिर गएर चाहिँ त्यो कलम जस्तोमा गएर तपाईँले त्यहाँबाट फेरि एडिट गरेर पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले त्यो अर्डरलाई क्यान्सल गरेर फेरि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीलाई अर्को अर्डर दिन पनि सक्नुहुन्छ, त्यसले केही फरक पर्दैन। हामीले सेल गर्ने बेलामा हो कि अलिकति ध्यान दिनुपर्ने भनेको बाई गर्दाखेरि केही फरक पर्दैन, किनभने बाई गर्न त पाइयो नि, आफ्नो इच्छाको कुरा हो, कति तपाईँसँग कोल्याटर छ तपाईँले त्यो अनुसारको बाई गर्न सक्नुहुन्छ होइन। मैले अब नयाँ कम्पनीहरू लिस्टिङ हुने बित्तिकै कोल्याटर लोड गरेर राखेको छु र यो कम्पनीहरूलाई म 1000 पर कितासम्म चाहिँ बाई गर्छु भनेर बसेको छु होइन। पाइन्छ कि पाइन्न, म डेली बाई अर्डरमा छु कि, तपाईँहरू पनि बाई गर्दै गर्नुहोला। र मलाई लाग्छ यो सजिलो ज्ञान युट्युब च्यानल हेर्ने धेरै साथीहरूलाई चाहिँ नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर परेको छ जस्तो लागेन। गाइडेन्स चाहिँ धेरैलाई परेको थियो, धेरैजना चाहिँ यो कम्पनीमा, धेरैजना चाहिँ युट्युब च्यानलमा भिजिट गर्नुभएको थियो भने नेपाल माइक्रो पनि केही कमलाई परेको जस्तो लाग्यो। र जतिजनालाई परेको छ हामी होल्ड गरौँ होइन, मलाई चाहिँ परेको छैन, होल्ड गरौँ। हामीले यो कम्पनीलाई पनि जति होल्ड गर्यो त्यति माथि पुऱ्याउनु त हो होइन। हस् साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।